फौजी किरा, सिस ब्लाइट, नेक ब्लास्ट लगायतका रोगको प्रकोपपछि पाकेको काट्नुपर्ने धानमा फट्के ब्राउन होपर किराको सङ्क्रमण देखिएको छ। यसले धान डढाएर सोत्तर बनाएको किसानहरूले बताएका छन्। खेतमा धान डढेर सोत्तर बनेको छ। पाकेर काट्न लागेको धान सबै खेतमा नै नष्ट भएको छ। यसभन्दा अगाडि कहिले पनि नदेखिएको कृषकहरूको भनाइ छ। कृषि ज्ञान केन्द्र झापाका अनुसार फट्के किराको प्रकोप जिल्लाभर देखिएको छ। केही दिन यता स्थानीय तहहरूमा यसको प्रकोप देखिएको भनेर खबरहरू आइरहेको छ। सुकेको परालमा आगो लगाउँदा सल्के जसरी नै यो सरुवा रोग भएकाले समयमा नियन्त्रणमा लिन नसकेमा ठूलो क्षति हुने देखिएको छ। यसले महामारीको रूप लिन समय लाग्दैन र चाँडो विषादी प्रयोग गरेर नियन्त्रणमा लिनुपर्ने हुन्छ। भद्रपुर, मेचीनगर र दमक नगरपालिका, हल्दीबारी, कमल लगायतका गाउँपालिकामा यो समस्या देखिएको र किसानहरूले जानकारी गराउन थालेको कृषि ज्ञान केन्द्र झापाले जनाएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सुपरजोन कार्यान्वयन इकाइ झापाका प्रमुख रविन्द्र सुवेदीका अनुसार सुपरजोन क्षेत्रमा पनि यो पटक विभिन्न रोगको प्रकोप देखिएको छ। अहिले पाक्न लागेको धानमा पनि समस्या देखिएको र समस्या समाधानका लागि प्रयास भइरहेको छ। विभिन्न रोगका कारण 5 देखि 7% धान उत्पादनमा कमी आउन सक्ने अनुमान गरिएको छ।